जाँदैछु। आज मेरो यात्रा छ भोजपुर अथवा विराटनगर है। भोजपुर अथवा विराटनगर, किनभने बाटो बुझेर मात्र, बाटो कस्तो छ त्यो अनुसार बाटो राम्रो छ भने भोजपुर पुग्छु, भोजपुर होइन, त्यहाँ अलिक अफरोड बाटो छ र यता बाटो सजिलो छ भने चाहिँ भोजपुर जाने हो, नत्र यता विराटनगरतिर आजको यात्रा छ साथीहरू। म यहाँ अहिले काठमाडौँमा छु। काठमाडौँबाट भोजपुर अथवा विराटनगर जाँदा कस्तो कस्तो किसिमको चाहिँ ठाउँहरू तपाईँले कस्तो कस्तो किसिमको ठाउँहरू रहेछ, बाटोमा कस्तो कस्तो ठाउँ छ तपाईँहरूलाई बताउँछु। अहिले चाहिँ यहाँ 6:30 भइरहेको छ, 6:30 हुन लाग्यो। अहिले म काठमाडौँबाट ललितपुरबाट चाहिँ म अहिले भोजपुरको यात्रा गरिरहेको छु। भोजपुरसम्मको यात्रा हो। अब बाटो राम्रो छ भने चाहिँ भोजपुर जाने हो है, तर त्यहाँ 10 किलोमिटर जति चाहिँ अफरोड बाटो बिग्रेको छ अरे होइन। यदि बाटो राम्रो छैन भने चाहिँ आज फेरि विराटनगर पुग्ने हो। ल, यति बिहानै मर्निङमा पनि जाम भइसकेको छ साथीहरू है। यहाँ चाहिँ यो अहिले म यो ठिमीमा छु, जामको अवस्था छ अहिले नै। र साथीहरू, बाटोमा कस्तो कस्तो दृश्यहरू देखिन्छ, म पूर्वको बाटोको, हाम्रो पूर्वको बाटोको दृश्यहरू साथीहरूलाई देखाउँछु। एकदमै रमाइलो छ, तर डेली पानी परिरहेको छ, हेभी पानी परिरहेको भएकोले गर्दाखेरि चाहिँ अलिकति समस्या पनि आउन सक्छ। तर म ठाउँ ठाउँ राम्रो ठाउँहरू सबै साथीहरूलाई देखाउने छु। ल है साथीहरू, म एकछिन अफ हुन्छु। म यहाँ एटिएम पस्नु छ, एटिएम पसे पछाडि फेरि मेरो सुरु हुन्छ। साथीहरू, यो चाहिँ हाम्रो भक्तपुरको है स्विमिङ पुल हो यो है, स्विमिङ पुल हो, यस्तो राम्रो छ है। हेर्नु होला, हेर्नु होला, माथि शिवको मन्दिर छ, अलिक देखिँदैन जस्तो छ होइन, माथि छ नि त्यो शिवको स्ट्याचु है, शिवको मन्दिर हो। ल साथीहरू, यता हाम्रो काठमाडौँ। अब यो यात्राले चाहिँ मलाई गन्तव्यमा पुर्याउने यात्रा है यो साइड चाहिँ। ल, यो चाहिँ काभ्रे जिल्ला हो। काभ्रे जिल्ला एकदमै राम्रो, तर अलिक अँध्यारो आइरहेको रहेछ। ल साथीहरू, अत्यन्तै सुन्दर दृश्य है यो। यो चाहिँ तर मलाई नै थाहा भएन है कुन ठाउँ हो कुन ठाउँ है। मेबी यो सिन्धुली हुनुपर्छ।
कस्तो राम्रो छ हेर्नुहोस् त। ल पानी परेर कस्तो राम्रो छ। ल हेर्नुहोस् साथीहरू, धानबारी कस्तो रहर लाग्दो छ, तर पोल चाहिँ ढलेछ है बिचैमा। हावाको पनि शक्ति हेर्नुहोस् है, यस्तो पोल चाहिँ ढलिरहेछ। अरे वाह, ठाउँ ठाउँमा बाटो चाहिँ बिग्रेको छ है साथीहरू। पानी परेको थियो, पानी परेर रहेपछि घाम खुल्यो, घाम आयो है। मोबाइल वान साइडेड भयो, यसको त्यो निकाल्नु पर्ने भयो। दृश्य एकदम राम्रो छ साथीहरू। वाउ, बाटो भद्रक भुद्रुक छ ठाउँ ठाउँ, अति राम्रो, अति। ल हेर्नुहोस् है हाम्रो बाटो। ल यो हाम्रो सेती नदी हो कि के हो? सेती नदी त होइन होला। ए दुधकोसी, दुधकोसी र सुनकोसी हो है यो चाहिँ। तर दुधकोसी हो या सुनकोसी हो? ल दुधकोसी नदी यताबाट सरर। यो चाहिँ उकालो है गाइस, सिन्धुलीको उकालो है यो हो, सिन्धुलीको उकालो। यहाँबाट हामी उकालो लाग्छौँ।
ल साथीहरू, यो चाहिँ मूलकोट हो, यो एकदम पर्यटकीय स्थल हो यो सिन्धुलीको है, मूलकोट बजार हो। र यहाँ माथि एउटा ऐना नै राखिएको ठाउँहरू देख्नुहुन्छ यहाँ तपाईँहरूले। यो सबै ऐनाहरू हो, एउटा विशेष धार्मिक ठाउँ हो है। ल यो धार्मिक ठाउँको यो भिडियोबाटै दर्शन गर्नुहोला।